पुगेको अवसरमा यो विद्यालयको स्वर्ण महोत्सवको सुखद अवसरमा सर्वप्रथम यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। विद्यालय परिवारलाई भावी दिनहरू, विद्यालयका भावी दिनहरू सुखमय हुन्, यसले उन्नति प्रगति गरोस्, हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई मैले अरू भन्ने धेरै कुराहरू छैनन्। जनसेवा मावि मोरङ जिल्लाकै प्रतिष्ठित मावि हो। कुनै समयमा जनसेवा माविमा अध्ययन गर्न पाउँदा विद्यार्थीहरूले गर्वबोध गर्थे। हाम्रा कक्षा 8 देखि 10 सम्मका कक्षाहरूमा थुप्रै सेक्सनहरू भएर विद्यार्थीहरूले एडमिसन नपाउँदा निकै समस्या हुन्थ्यो। कतिपयले त्यतिखेर एडमिसन जसरी पनि गरिदिनु पर्यो भनेर विद्यालयका शिक्षकहरूसँग, व्यवस्थापन समितिका पदाधिकारीसँग हार गुहार गरेको पनि मैले थाहा पाएको छु। विद्यालय यो क्षेत्रमा मात्रै होइन, जिल्लामा प्रतिष्ठित थियो। जिल्लामा मात्रै होइन, मुलुककै धेरै भूभागहरूमा जनसेवा मावि रमाइलो गाउँको, रमाइलो बजारको पर्यायका रूपमा रहेको थियो। त्यो विद्यालयले 6000को हाराहारीमा विद्यार्थीहरूलाई एसएलसी र एसई अनि त्यसै गरी +2 उत्तीर्ण गराएर राष्ट्रका विभिन्न सेवाहरूमा संलग्न गर्न महत्त्वपूर्ण योगदान गरेको छ। विद्यालयको यो भूमिका जसले अन्धकार चिर्दै उज्यालो पथतर्फ लम्कन सहयोग गरेको छ, यो क्षेत्रका सर्वसामान्य सर्वसाधारणलाई घरमै बसेर उच्च शिक्षा अध्ययन गर्न बाटो खोलेको छ, मार्गनिर्देश गरेको छ। विद्यालयको यत्रो यो महत्त्वपूर्ण स्वर्ण जयन्तीको अवसरमा म स्मरण गर्न चाहन्छु। सँगसँगै विद्यालयका संस्थापकहरू जसले सुन्दर सपना देख्नुभयो, यहाँको ठाउँको, यहाँका विद्यार्थीको, यहाँका अभिभावकहरूको सुन्दर भविष्यको परिकल्पना गर्नुभयो अनि धेरैले नपत्याउने तर उहाँहरूले आफ्नो जीवनको महत्त्वपूर्ण काम विद्यालयको स्थापना, सञ्चालन, व्यवस्थापनमा आफ्नो भूमिका निर्वाह गर्नुभयो। म उहाँहरूलाई पनि हार्दिक स्मरण गर्न चाहन्छु। विशेष गरेर यो अवसरमा विद्यालयका संस्थापक वर्तमान कानेपोखरी वडा नम्बर 7, तत्कालीन कानेपोखरी, यो कानेपोखरीको बैरवन वार्ड नम्बर 9 अर्थात् 8 7 का बासिन्दा स्वर्गीय ज्योतिष हरिप्रसाद अधिकारीलाई म यो आजको स्वर्ण जयन्तीको अवसरमा उहाँले गर्नुभएको चिरस्थायी कार्यको निमित्त हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ सँगसँगै यो विद्यालय स्थापनामा योगदान दिनुहुने, विद्यालय स्थापनामा आफ्नो महत्त्वपूर्ण भूमिका खर्चनुहुने त्यतिखेरका जयप्रसाद अधिकारी, लयप्रसाद सुवेदी, केन्द्रप्रसाद सुवेदी, खेमराज निरौला लगायत र पछिल्लो चरणमा स्वर्गीय प्रेमप्रसाद पराजुली, राजेन्द्र निरौला, धनपति पराजुली, अघिल्लो चरणमा पनि हो धनपति पराजुली ज्यू लगायतहरू मैले अहिले स्मरण यति नै गर्न सकेँ। अनि त्यतिखेरका संस्थापक शिक्षकका रूपमा रहनुहुने आदरणीय नरहरि सेडाई लगायत संस्थापक शिक्षकहरूलाई पनि म हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धा व्यक्त गर्न चाहन्छु। 50औं वार्षिक अवसरमा मैले शुभकामना दिन उभिरहँदा मलाई लागेको छ हामी वर्तमानमा जनसेवा माविको सुन्दर पाटोलाई लिएर उभिएका छौँ।
विगत पनि हाम्रो सुन्दर थियो, तर विगत जति सुन्दर र आकर्षक थियो, जति कलात्मक थियो, जति प्रसार प्रचारका दृष्टिकोणले उच्च कोटिको थियो, कतै त्यसमा कमी त आएको छैन। कतै हाम्रो हिजोको गन्तव्य भनेर हामीले घोषणा गरेको, हामीले त्यसलाई हाम्रा दस्तावेजहरूमा उल्लेख गरेको अनि गर्वबोध गरेको विषयमा क्षय त भइरहेको छैन। वर्तमानमा यसलाई गम्भीर भएर सोच्न म यहाँका वर्तमान विद्यार्थी, वर्तमान अध्यापक, वर्तमान व्यवस्थापन समिति अनि यो विद्यालयसँग कुनै न कुनै रूपबाट गाँसिने यहाँका स्थानीय जनसमुदायहरू, विद्यालयका पूर्व विद्यार्थीहरू, पूर्व शिक्षकहरू, पूर्व व्यवस्थापकहरू सबैलाई घोरिएर गम्भीर रूपमा सोच्न हार्दिक अनुरोध गर्छु र विद्यालयको उज्जवल भविष्यको निमित्त आफ्नो ठाउँबाट उठौँ, आफ्नो ठाउँबाट जुटौँ, सक्दो विद्यालयलाई हाम्रो क्षमताले भ्याएसम्म सहयोग गरौँ भन्ने म